बन्छ जीवन। जस्तो सोच्छ यो मन त्यस्तै बन्छ जीवन।
नयाँ जीवनका लागि नयाँ यात्रा, नयाँ दिग्दर्शन। नयाँ जीवनका लागि नयाँ यात्रा, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन।
नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज पनि हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ, कुरा गर्दैछौँ। सम्भवतः यहाँहरूले अनुमान पनि गर्नुभएको छ, किनभने यदि गत प्रस्तुति हेर्नुभएको थियो भने हो, आज पनि हामी विपत्तिहरू, महामारीहरू, विभिन्न समस्याहरू, प्राकृतिक कुराहरूले जसरी हामीलाई समस्याग्रस्त बनाइरहेका हुन्छन्, यसबाट हामी कसरी सन्तुलित रहन सक्छौँ, यसबाट कसरी बच्न सक्छौँ, यसका उपायहरू के के छन्, योसँग सम्बन्धित थुप्रै विषयहरूको चर्चा हामीले गरिरहेका छौँ, जो हामी सबैको लागि अत्यन्तै उपयोगी छ। यसका लागि आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्माकुमार विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आज पनि। विजयजी, प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। विजयजी, गत प्रस्तुति लगायत केही प्रस्तुतिमा हामीले निरन्तर विभिन्न प्रकृतिका विपत्तिहरू, महामारीहरू, यसको प्रभाव कसरी पर्छ बाहिरबाट, हामीले त्यसलाई कसरी अनुभूत गरिरहेका हुन्छौँ, कसरी लिन्छौँ र हामीले के के गर्न सक्छौँ भन्ने विषयमा कुरा गरिरहेका छौँ। यो विपत्तिहरूमा महामारी अब बाह्य भयो, आफ्नो हातमा हुँदैन, आफ्नो बसमा हुँदैन, नचाहँदा नचाहँदै बिन बुलाए मेहमान भनेर यहाँले भन्नुभएको थियो होइन, त्यस्तो रूपमा आउँछ, दुःख दिन्छ, त्यस्तो महसुस हुन्छ। अनि त्यही बहानामा अब या त हाम्रो मानवीय स्वभाव पनि हुन्छ कि केही कतै समस्या भयो भने त्यसको दोषारोपण चाहिँ दोष अरूलाई दियो भने त्यसबाट हल्का हुने, रिलिफ हुने होइन, अरूलाई बहाना बनाएर दोष दियो भने यस्तो विपत्तिहरूलाई पनि दोष दिएर मान्छे अलि हल्का हुन खोजेको हो कि के हो। जस्तै कोभिड-19को बेलामा पनि धेरै मानिसहरूले कोरोनालाई गाली गरे होइन, भूकम्प आउँदाखेरि पनि मान्छेहरूको त्यस्तो रिस भयो, आवेग भयो होइन, अथवा त्यो विषय, त्यो घटनाप्रति उहाँहरूको दृष्टिकोण, हेराइ, बोलाइ नै नकारात्मक भयो। यो मानवीय प्रवृत्तिलाई हामी कसरी चर्चा गर्न सक्छौँ?
अब कस्तो हुन्छ भन्ने चाहिँ पूर्व तयारी बिना कुनै घटना घटिहाल्यो भने मानिस आफ्नो कमजोरी स्वीकार गर्न सजिलैसँग चाहँदैन। मान्छेको स्वभाव हो। उम्किन मिल्ने सम्म ठाउँ छ भने आफूलाई मिठो मिया भन्छ नि हिन्दीमा, आफूलाई जसरी भए पनि माथि नै पार्नुपर्ने। कुनै उपाय नलागेपछि घटनालाई दोष लगाउने एउटा सामान्य स्वभाव, प्रकृति, प्रवृत्ति मानिसमा हुन्छ। त्यसो गर्दा पनि कहीँ न कहीँ साइकोलोजिकल रिलिज त हुन्छ, हल्का मन त हुन्छ, तर त्यो नै त समाधान त होइन। किनभने तपाईँले अग्रिम मानसिक रूपमा आफूलाई वेल इन्फर्मड गर्नुभएको भए यस्तो पनि घटना घट्न सक्छ है भन्ने कुराको अग्रिम तयारी गर्न सक्नुभएको भए तपाईँ तयारीमा लाग्नुहुन्थ्यो। त्यसो गर्न नसकेपछि अनि तपाईँ चुक्नुहुन्छ, चुकेको कुरा स्वीकार गर्न पीडादायक हुन्छ। पीडादायक भएपछि उम्कने तरिका त के हो? अर्कालाई दोषारोपण गर्ने हो। त्यसैले अरूलाई दोषारोपण गरेर समस्याको सोल्युसन हुँदैन। त्यसको लागि हामी नै, म नै जिम्मेवार छु, I am responsible भन्ने कुराको गहिरो सूत्रलाई जीवनमा अपनाउँदै हामी बचपनदेखि पनि यस्तो किसिमको साइकोलोजिकल स्कुलिङमा हुर्केका छौँ। नवीनजी, बच्चामा तपाईँले याद गर्नुहोस् त, कुनै घटना याद छ कि छैन? हिँड्दै गर्दा खुट्टा टेबलमा लाग्यो र चोट लाग्यो भने बच्चा के गर्छ? रुन्छ नि अघि। अनि आमालाई हतार्छ, फकाउन भ्याएन भने तपाईँ हाम्रो समाजमा घटेकै घटना हो, आमाले आएर या बुवाले आएर टेबललाई पाइ गरेर अनि के भन्नुभयो, यो टेबल नभइदिएको भए तिमी ठोकिँदैन थियौ भनेर टेबललाई दोषारोपण गरेपछि बच्चा चुप लागेको, या तपाईँ हामी पनि त्यही स्कुलिङमा हुर्केको हो नि। हो, त्यस्तो किसिमको समाजबाट हुर्केको नाताले हामीलाई साह्रै सन्तुष्टिको फिल हुन्छ। केवल प्रकोपको कुरा मात्रै होइन, महामारीको कुरा पनि होइन, हाम्रो डे टु डे जीवनमा पनि 85% टाइम हाम्रो चाहिँ अरूलाई दोषारोपण या अरूलाई बढी उपदेश दिएर बितिराखेको हुन्छ। त्यसो भएको नाताले ज्ञानले, ब्रह्मकुमारीको फिलोसफीले यही कुराको अनुभूति गराउँछ, तिमी आफूतिर फर्क। यो संसारमा हरेक कुरा कार्मिक सिद्धान्तले गाइडेड भएको छ। कुनै पनि घटना इभेन्ट को पछाडि कहीँ न कहीँ कज एन्ड इफेक्ट को च्यानलमा बाँधिएको छ, तिम्रै कर्मको कारणले त्यो घटित भइरहेको छ।
तिम्रै कर्मले गर्दाखेरि।
एकै ठाउँमा एउटा घटनाक्रम कसैलाई बिहोर्नु परिरहेको हुन्छ, कोही त्यसैमा बिन्दास भएर हिँडिराखेको हुन्छ, इन्जोय गरेर आउँछ।
हो
किनभने हरेक मान्छेको आफ्नै कर्मको बन्धनले बाँधिएको हुन्छ, कर्म साइकोलोजी, कर्म फिलोसफीले बाँधिएको हुन्छ।
हजुर।
त्यसो भएको नाताले दोषारोपण गर्नु सामान्य मान्छेको एउटा इमोसन रिलिज गर्ने सजिलो विधि हो नवीनजी।
दोषारोपण गर्ने भनेको त नकारात्मक दृष्टिकोण बढ्दै गयो, स्वभाव बढ्दै गयो।
पक्का मानिस जब मानसिक रूपमा कमजोर हुन्छ, उसको पहिलो चिन्ने तरिका भनेको उसले नकारात्मक कुराबाट उठान गर्छ विषयवस्तु, दोस्रो कुरा उसले अरूलाई दोषारोपण गर्छ, तेस्रो कुरा कुनै पनि कुराको जिम्मेवारी लिँदैन, चौथो कुरा बहानाबाजी गर्ने उसको स्वभाव बन्छ। यसबाट थाहा पाउनुपर्छ कि मेन्टल्ली, साइकोलोजिकल्ली ऊ मान्छे आन्तरिक रूपमा कमजोर छ, स्पिरिचुअल्ली कलर छैन, स्पिरिचुअल्ली ऊ गहिरो अभ्यासमा छैन भन्ने कुराको निशानी हो। जब मानिस स्ट्रङ हुँदै जान्छ, इन्टरनली मेन्टल स्टेट एकदम पावरफुल हुन्छ, त्यो मान्छेको पहिलो स्वभाव दोष जति आफूले स्वीकार गर्छ, अरूको महिमा गर्छ, सहयोगको हात बढाउँछ, जहिले पनि कुराकानी गर्दाखेरि सामूहिकतामा विश्वास गर्छ र पाँचौँमा अरूलाई दिन पाउनुमा जीवनको सबैभन्दा ठुलो सन्तुष्टिको महसुस गर्छ। त्यसो भएको नाताले सामान्यतया मानिस कमजोर भएपछि एक्सक्युजिङको बाटोबाट अगाडि बढ्छ, मतलब अर्कालाई दोषारोपण गरेर छोटो बाटोबाट अगाडि बढ्न चाहन्छ। यो एक किसिमको मान्छेको मानसिक स्थितिलाई बुझ्ने पनि विधिहरू हो। त्यसैले हामी अब यो कन्भर्सेसनबाट के बुझौँ भने मलाई कसैलाई दोष दिनु छैन, मेरै कर्मको एकाउन्टले मेरो जीवन चलिरहेको छ।
छैन,
तपाईँले ब्याङ्कमा एटिएममा पैसा ब्याङ्कमा पैसा जम्मा गर्नु भएको छ भने एटिएम कार्ड घुसाउँदा न त आउने हो पैसा, त्यसो त आउँदैन।
एकदमै हो, आउँदैन,
त्यसो भएको हुनाले अघिल्ला अघिल्ला दिनहरूमा, अघिल्ला अघिल्ला जन्महरूमा तपाईँ हामीले के कर्म गरेका छौँ त्यही कर्मको आधारमा जीवन अगाडि बढिरहेको हुन्छ। एउटै बसमा यात्रा गर्दै गर्दा कहिलेकाहीँ एक्सिडेन्ट पर्दा 99 मान्छेहरूले शरीर गुमाइराखेको हुन्छ, एउटा मान्छे टुप्लुक्क बाँचिरहेको हुन्छ।
बाँचेको हुन्छ, हो एकदम हो,
प्लेनमा पनि त्यस्तो कहिलेकाहीँ दुर्घटना देखिरहेको हुन्छ। यसको पछाडि ठुलो अनुसन्धानबाट के पत्ता लाग्यो भने कर्मको हिसाब किताबबाट कोही पनि उम्कन सक्दैन। नियमले भन्छ law of ignorance can never be excused. मैले जानिनँ त्यसैले माफ पाऊँ, यो दोष मेरो होइन भनेर उम्किन पाउनुहुन्न।
पाउँदैन, हो
तपाईँले गरेको कर्मको फल तपाईँले नै भोग्न पर्ने भएको नाताले आज कुनै देशमा कोरोनाको कहीँ कतै एउटा पनि प्रभाव देखिँदैन, कहीँ आक्रान्त भइराखेको छन्, कहीँ सबै साधन स्रोत हुँदा हुँदै पनि ज्यान गुमिरहेको छ।
हो हो।
यसको पछाडि मेडिकल ट्रिटमेन्टले मात्रै पनि हुने होइन रहेछ, साधन स्रोतले मात्रै पनि हुने होइन रहेछ, सबै थोक भइकन पनि कहिलेकाहीँ हिसाब किताब चुक्ता गर्नुपर्दो रहेछ।
विजयजी, हामीले विपत्तिहरू, महामारीहरू, समस्याहरू जे जे आइपर्छन्, आउँछन्, तिनबाट कसरी स्थिर रहन सक्छौँ, कसरी सन्तुलित रहन सक्छौँ, आफूलाई कसरी बचाउन सक्छौँ भन्ने चर्चा गरिरहेका छौँ विगतका श्रृङ्खलादेखि। अब यहाँसँग अर्को एउटा विषयको चर्चा गर्न मन लाग्यो कि यस्ता विपत्तिहरू, यस्ता समस्याहरू, यस्ता महामारीहरू स्वाभाविक हुन् भनेर पहिला म जति खुसी थिएँ नि, त्यो खुसीलाई कसरी निरन्तर अगाडि बढाउन सकिन्छ, सन्तुलित हुने होइन। यस्ता आइरहन्छन् यस्ता समस्याहरू, तर मैले मेरो खुसीलाई चाहिँ कायम राख्नुपर्छ, निरन्तर म चाहिँ खुसी भइरहनुपर्छ भन्नेलाई चाहिँ के छ विधिहरू, उपायहरू?
एउटा त घटना घट्यो त्यसैमा लड्नु परिराखेको छ, ऊर्जा त्यसैमा गइराखेको छ कि कसो, एउटा ऊर्जा गइराखेको छ र त्यो भित्रको तपाईँको भित्रको खुसी पनि गुमाउनु भयो भने त तपाईँ बाहिरबाट पनि कमजोर, भित्रबाट पनि कमजोर, जसले गर्दा तपाईँले अरू परिस्थितिलाई सम्हाल्न सक्नुहुन्न। एउटा कुरा मनमा राख्नुहोस्, यो दिन पनि सधैँ रहँदैन। घटनाक्रम घट्यो, यो एक दिन जान्छ, क्रस हुन्छ। सुखका दिन पनि धेरै दिन रहँदैनन्, दुःखका दिन पनि धेरै दिन रहँदैनन्। घटनाक्रम वस्तुस्थिति आउँछ सर र जान्छ, म स्थिर भएर साक्षी भएर उभिनुपर्छ, हेरिरहन पर्छ भन्ने किसिमको मनसुबा, भन्ने किसिमको स्कुलिङ हामीले आफैले आफूलाई गराउन नसकुन्जेलसम्म घटनाक्रमले सामान्यकरण गरी लिइसक्दाखेरि पनि हामी दुखी भइरहन सक्छौँ। त्यसको लागि जहिले पनि कुरा मनमा राख्नु पर्यो, सबै दिन एकनास हुँदैन।
हुँदैन।
भनेपछि खुसी, म एउटा घटनाभन्दा अगाडि जुन रूपले खुसी थिएँ त्यही रूपको खुसी त अहिले हुन नसकौँला, तर कहिलेकाहीँ त्यसलाई थोरै थोरै पनि बढाएर प्रयास गऱ्यो भने अभ्यास त बनिरहला नि।
हो। तपाईँलाई भन्दा बढी लस भएका मान्छेलाई सम्झिनुहोस् न, कसैको पुरै परिवार गएको छ, तपाईँको घरमा एउटा परिवार घटेको छ भने अब तपाईँ तुलना गर्न सक्नुहुन्छ, संसारै सर्वस्व भएका मान्छेको अगाडि त तपाईँ त बाँच्नुभयो नि।
हो, एकदम
त्यसैले तपाईँको भन्दा बढी घाटा भएको मान्छे, बर्बाद भएका मान्छेलाई सम्झिनु भयो भने पनि केही हदसम्म तपाईँले आफूलाई
हल्का मलम हृदयमा मलम लगाउने भनिन्छ नि।
थोरै भए पनि हल्का महसुस गर्न सक्नुहुन्छ। किनभने मैले धेरै पटक भने, घटना तपाईँ होइन, तपाईँ र घटनाको बिचमा फरक छ र त्यो घटना तपाईँको नियन्त्रणमा छैन भने तपाईँले गर्न पनि केही सक्नुहुन्न।
हजुर, हो।
यस्तै बेलामा हो हामीलाई आध्यात्मिक समझ चाहिने। स्पिरिचुअल्ली इम्पावर्ड छौँ भने घटनाबाट हामी छिटो अट्याक हुँदैनौँ। स्पिरिचुअल्ली विक छौँ भने सानो सानो घटनाले पनि हामीलाई कमजोर गर्छ। त्यसो भएको हुनाले ब्रह्मकुमारीज एउटा यस्तो आध्यात्मिक संस्था हो जसले हामीलाई मानसिक रूपमा शक्तिशाली बनाउनको लागि नियमित रूपमा असाध्यै राम्रा राम्रा ईश्वरीय ज्ञानहरू सुनाएर, हाम्रो जीवनशैलीलाई सात्विक बनाएर, हाम्रा कम्पनीहरू, हाम्रा सङ्गतहरूमा प्युरिफिकेसन गरेर चलाउने एउटा अभ्यास गरेका कारणले हामीलाई सानोतिनो घटनाक्रमले अट्याक गर्दैन। तपाईँ गर्मीमा हिँड्दै हुनुहुन्छ भने छातासँगै लिएर हिँड्नुपर्छ भन्ने जानकारी छ, जाडोमा हिँड्दै गर्दा विन्डप्रुफ ज्याकेट लाउनुपर्छ भन्ने ज्ञान छ भने जस्तै घटनाक्रमहरू त अब झन् बढ्दै जाँदैछन् भन्ने भएपछि तपाईँको इमोसनली तपाईँको ड्रेसअप हुनु जरुरी छ कि छैन?
छ एकदम।
त्यसो भएको हुनाले यसका लागि यस्तै यस्तै सामान्य अवस्थामा स्पिरिचुअल अभ्यास, आध्यात्मिक अभ्यास गरिराख्नु भएको छ भने दुःखको बेलामा काम लाग्छ। त्यसैले भन्छ नि, खोल्टीमा धन भयो भने दुःखमा काम लाग्छ, अनि खोपडीमा ज्ञान भयो भने आपत र विपत र सङ्कटको बेलामा काम लाग्छ।
हो
समाजलाई पनि सम्पत्तिको रूपमा लिन सक्ने बित्तिकै त्यो सम्पत्तिले भोलि तपाईँको असाध्यै धेरै अप्ठ्यारो परिस्थितिमा सहयोग गर्न मद्दत गर्छ। नवीनजी,
विजयजी, यो विपत्ति महामारीको बेलामा चाहिँ धेरै चिन्ताग्रस्त भइरहने, निराश भइरहने, झोक्रिरहने, त्यही कुरालाई खेलाइरहने भन्दा पनि सृजनशील चाहिँ हुनुपर्छ भनेर भनिँदो रहेछ। धेरैको अनुभव पनि हामीले सुनेका छौँ कि केही सृजनशील कामहरू गर्ने, कसैले गमलाको खेती गरे, कसैले फुलबारी लगाए, कसैले गिटार बजाउन बिर्सिसकेका थिए भने गिटारलाई प्र्याक्टिस गरे, केही धुनहरू बनाए, कसैले पेन्टको कला अलिअलि जानेका थिए बिर्सिसकेका थिए भने उनीहरूले फेरि ब्रसहरू निकाले, पेन्टहरू गरे, कसैले केही लेख्ने बानी थियो भने फेरि त्यसलाई उजागर, कतिले राम्रो राम्रो अनुभवहरू सुनाए, कतिले भन्यो भने होइन चिन्ता गर्दा गर्दै कोरोना अथवा केही विपत्ति सोच्दा सोच्दै डिप्रेसन पुग्यो, डिप्रेसन भएपछि सुसाइड गर्यो गयो पनि भन्ने भनेपछि यस्तो हुने रहेछ। भनेपछि हामी आफैले आफैलाई, हाम्रो सिपलाई अथवा हाम्रो चाहनालाई क्रिएटिभ कसरी बनाउने, सृजनशील कसरी बनाउने, यसका केही टिप्सहरूको बारेमा छलफल गरौँ।
त्यसबाट तपाईँ हामी कोही पनि अछुतो रहेनौँ।
रहेन।
तपाईँ आफै भन्नुहोस् न, यस्तो बेलामा तपाईँले कसरी आफ्नो दिनचर्यालाई अगाडि बढाउनुभयो?
दिनचर्या अब कार्यालयको कामहरू पनि अगाडि बढाउनु पर्यो र सबैभन्दा ठुलो कुरा त के भयो भने लामो समयदेखि घर परिवारलाई जुन समय दिन पाइएको थिएन त्यो समय दिन पाइयो, एक हिसाबको सुमधुरता कायम पनि भयो होइन, राम्रो पारिवारिक वातावरण सिर्जना पनि भयो, केही पढियो पनि, केही हेर्न नपाएका कुराहरू हेर्न पनि पाइयो।
हो, पक्का।
हुन त केही न केही क्रिएटिभ कामहरू नै भए, कतिपय फुल बगैँचाका कामहरू पनि भयो। यसरी आफूलाई चाहिँ कसरी हुन्छ व्यस्त राख्ने र त्यो परिस्थिति, त्यो घटनाक्रमबाट बाहिर रहने काम चाहिँ मबाट भयो।
पक्का पक्का।
यहाँले के कस्तो सुझाव दिन सक्नुहुन्छ यस्ता विपत्तिहरू, महामारीहरूमा हामी कसरी क्रिएटिभ हुन सक्छौँ?
तपाईँले प्रश्न पनि गर्नुभयो, आफ्नो अनुभव पनि सुनाउनु भयो, त्यसैमा उत्तर पनि आइसक्यो।
सुनाए। हजुर,
त्यसो भएको नाताले अब विपत्ति भन्ने कुरा यसको ड्युरेसनमा भर पर्ने कुरा हो।
हो,
छोटो खालको ड्युरेसन छ भने त चिन्ता गर्नै परेन।
हस्, सामान्य भइहाल्यो।
एकाध दुई चार दुई तिन महिनाको अब पिरियड छ भने पनि मान्छेलाई कोपअप गर्न खासै गाह्रो हुँदो रहेछ। तर यसले वर्षौँ रूप लिन थाल्यो भन्ने भएपछि यसले अर्थतन्त्रमा पनि, दिनौँ डे टु डे लाइफमा पनि प्रत्यक्ष प्रभाव पार्ने हुँदाहुँदै त कस्तो पनि दिन आयो भने नवीनजी, यो महामारीले मर्न म भन्दा पनि अब भोकमरीले मरिने भयो भनेर बरु भोकमरीले मर्नभन्दा महामारीकै चपेटामा परे पनि ठिक छ भनेर पनि मान्छे निस्कने अवस्था आयो।
हो, निस्के
त्यसैले यसको लङ ड्युरेसन भयो भने तपाईँले भनेको कुरामा सोच्न पर्ने हुन्छ। अब हामीलाई के विश्वास छ भने महामारीको ड्युरेसन धेरै जस्तो अवस्थामा लामो जाँदैन। यसका पनि अनेकौँ तरिकाहरू, भ्याक्सिनहरू निस्कने सम्भावना हुन्छ। यस्तो बेलामा हामीले आफैलाई आफ्नो लिमिटेसन पत्ता लगाएर मेरो लिमिटेसन के छ र यतिखेरको बेलामा मैले आफूलाई जोगाउनु नै सबभन्दा ठुलो मेरो धन्दा हो, सेफ रहनु नै मेरो सबभन्दा ठुलो कर्तव्य हो र जस्तो अवस्था छ त्यसैभित्र नै म आफू फिट हुनुपर्छ भन्ने लागेर आफूलाई जोगाऊ भन्ने, बचाऊ भन्ने अभियानमा लाग्यौँ र आफूबाट आफ्नो मनलाई रचनात्मक कुरामा लैजानको लागि के गर्दा सहज हुन्छ। तपाईँले परिवारलाई कहिले खाना पकाएर भोजन बनाएर दिने मौका पाउनु भएको थिएन, यो बेलामा खाना पकाएर दुई चारवटा टेस्टी पनि गराइदिनुहोस्। घरमा यसो आफूले गरिदिएर हुने कुराहरू के के हुन सक्छन्, टेन्टिङ पेन्टिङ, रङ रोगन आदि इत्यादि सामान्य कुरामा समय व्यतीत गर्नुभयो भने ईश्वर कृपालु छन्, सबै दिन एकनास हुँदैनन्, सामान्य दिन पनि आउँछन्। यसको लागि धैर्यताको बढी जरुरी छ।
यस्ता विपत्तिहरू, महामारीहरू, समस्यामा चाहिँ हामीले अवसरको खोजी गर्न सक्ने रहेछौँ विजयजी, होइन? यसभित्र मैले के अवसर लिन सक्छु?
यसलाई यसरी भनौँ न, बेनिफिट इन्टु the loss भन्छ कि, घाटाभित्र नाफा खोज्ने। अब हुने घाटा त भइ नै हाल्यो, अब यो भित्र फाइदा के छ भन्ने हिसाबले सोच्न सकिन्छ। मैले यो आध्यात्मिक जीवन बिताउन थालेको अहिलेको डेटमा 27-28 वर्ष भयो। मैले मेरो जन्मदिने मातापितासँग मैले यो सेतो वस्त्र लगाएपछि सँगै बस्ने मौका पाएको थिइनँ। अहिले 2-4-6 महिना आरामले सँगै बसेका छौँ। 3 पुस्ता छ, म छु, मेरो बुवा हुनुहुन्छ, म पछिको भतिजो छ, 3 पुस्ता एकै ठाउँमा एउटै छानामुनि बसेका छौँ। र मानवीय सेवामा एउटा इँटा थप्नका लागि ब्रह्मकुमारीको भगिनी संस्था आमा घर निर्माण गरेर जो कोही पनि स्वाभिमानपूर्वक जिउन चाहने नारी दिदीबहिनीहरूलाई रहन बस्न भनेर एउटा भवन चौतारी निर्माण गरेका छौँ। त्यो निर्माणमा यति धेरै व्यस्त भइयो कि यो 6-7 महिना बितेको मैले चालै पाइनँ र मसँग सहकार्य गर्नेहरू पनि मस्तसँग आफ्नो जीवन बिताउनु भयो। हामी त खुसी खुसीले रमाइरहेका छौँ। यसबाट के बुझियो भने समग्रमा हामीलाई अगाडि बाहिर निस्कने वातावरण छैन भने भित्र रहेका कैयौँ कुराहरूमा सम्भावना खोज्न जान्न पनि पर्दो रहेछ।
यहाँले कि विभिन्न समस्याहरूमा, विपत्तिहरूमा आफू त्यसैभित्र प्रवेश गरेर चिन्तित भएर, चिन्ताग्रस्त भएर, निराश भएर झोक्राएर घरभित्रै बसिरहनुभन्दा बरु यो जीवनलाई, यो दैनिकीलाई चाहिँ जनसेवामा लगाउन पाइयो भने, समाजसेवामा लगाउन पाइयो भने, अरूलाई केही सेवा गर्न पाइयो भने त्यसले रिटर्नमा आशीर्वाद दिन्छ, त्यसले दुवा दिन्छ, त्यसले खुसी दिन्छ। त्यो चाहिँ गर्दा राम्रो होला होइन विजयजी?
अहिले देख्यौँ नि कैयौँ मानिसहरू डराएर पनि बसे र कैयौँ किलोमिटर पैदल हिँडेका मान्छेहरूलाई बाटो बाटोमा पानी खुवाउने, भोजन गराउने, उहाँलाई बस्ने वातावरण मिलाउने, त्यसले गर्दाखेरि उहाँहरू अरूको खुसीको लागि समय बिताउँदै गर्दा उहाँहरूलाई सन्तुष्टि मिल्यो, आराम भयो। तुलनात्मक रूपमा यस्ता मान्छेहरू महामारीको चपेटामा धेरै प्रभावित पनि परेनन्। त्यसो भएको हुनाले समग्रमा परिस्थिति अनुकूल छैन भन्ने भएपछि यतिखेरै हो मैले आशीर्वाद कमाउने बेला भन्ने लागेर कहीँ न कहीँ समाजसेवामा हात बढाउन जान्नु जति ठुलो बुद्धिमत्ता त केही पनि हुँदैन जस्तो लाग्छ।
विजयजी, एउटा वर्ग, एउटा व्यक्ति चाहिँ समाजसेवामा लाग्यो, यसलाई अवसरको रूपमा लियो, यस्ता विपत्तिहरू महामारीमा मैले अरूलाई सेवा गर्ने मौका पाएँ, यसबाट मलाई आशीर्वाद प्राप्त हुन्छ, मलाई खुसी प्राप्त हुन्छ, मेरो मौका यही हो, मेरो पुण्यको खाता बढाउने अवसर यही हो भनेर एउटा व्यक्ति चाहिँ जनसेवामा लाग्यो। अर्को व्यक्ति झोक्राएर बस्यो, निराश भएर बस्यो, चिन्तित भयो, सोच्दै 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 गर्दाखेरि ऊ डिप्रेस्ड भयो, होइन, उसलाई एन्जाइटी भयो, पछि ऊ के भयो, सुसाइडमा पुग्यो। त्यस कारण यो कोभिडको बेलामा पनि अथवा अन्य महामारीको बेलामा पनि धेरै सुसाइडका केसहरू बढ्ने रहेछन्, बढे पनि। यो सुसाइडको केसलाई, सन्दर्भलाई हामी कसरी चर्चा गर्न सक्छौँ विजयजी?
यसलाई खास गरी के भन्छ भने घटनाक्रमसँग असाध्यै धेरै भयभीत भएर, जसलाई हामी भन्छौँ नि फोबिया भन्छौँ, त्यो फोबियामा पुगेपछि घटनाक्रमले भन्दा घटनाक्रमबाट हुन सक्ने सम्भावित कल्पनामा डुबेर जीवन बिताउनेहरूको सङ्ख्या म्याक्सिमम छ। आँकडाले के देखाएको छ भने कोभिड-19 को कारणले मृत्यु हुनेहरूभन्दा त्यसको डरले सुसाइड गरेर मर्नेको सङ्ख्या झन्डै झन्डै डबल छ भने भन्ने गरिन्छ। त्यसो भएको नाताले घटनाले मान्छे मर्ने होइन, घटनाप्रति हेर्ने दृष्टिकोणले मान्छेको मृत्यु हुने हो। कालले भन्दा पनि आफ्नै स्वभावको कारणले मृत्यु हुने भएको हुनाले हामीले आफूलाई यतिखेर कुनै न कुनै तरिकाले मानसिक रूपमा के गर्दा म सुरक्षित हुन्छु भन्ने कुरा व्यक्तिपछि फरक फरक नेचर प्रवृत्ति हुने भावनाले आफ्नो उपाय आफैले नै खोज्नुपर्छ जस्तो लाग्छ नवीनजी।
विजयजी, अत्यन्तै सुन्दर चर्चा गरिरहँदाखेरि आज पनि समयको सङ्केत प्राप्त भएको छ कि यो विषयलाई हामी आउने प्रस्तुतिमा फेरि चर्चा गर्नेछौँ, निरन्तरता दिनेछौँ। आजको लागि यो समयको लागि यहाँलाई धन्यवाद।
Thank you.
हजुर, आदरणीय दर्शकवृन्द, यहाँहरूले आजको यो चर्चा, यो कुराकानीबाट पक्कै लाभ लिनुभयो होला भन्ने विश्वास हामीलाई छ। विभिन्न प्रकारका विपत्तिहरू, महामारीहरू, सङ्कटहरूबाट जे जति हामीले समस्याको अनुभूत गर्छौँ त्यति नै प्रकारका अवसरहरू पनि हुने रहेछन्। तर हामीले त्यसको खोजी गर्छौँ गर्दैनौँ त्यो चाहिँ हामीमा भर पर्ने रहेछ। लगायत आफैले आफैलाई कसरी खुसी राख्न सक्छौँ, आफैले आफैलाई कसरी सुरक्षित राख्न सक्छौँ, यस्ता थुप्रै विधि र उपायहरू रहेछन्। यसको बारेमा हामीले चर्चा गरिरहेका छौँ। आउने प्रस्तुतिमा फेरि हामी यहीसँग सम्बन्धित रहेर थुप्रै विषयवस्तु र सन्दर्भमा कुराकानी गर्नेछौँ। आउने नयाँ दिग्दर्शन यहाँहरू सबैलाई हेर्नको लागि आजै अनुरोध गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हामी यस शरीरभित्र स्वयंलाई निधारमा चम्किरहेको ज्योति महसुस गरौँ। एक यस्तो लाइट जसबाट दिव्य प्रकाश सारा वायुमण्डलमा फैलिरहेको छ। अनुभव गरौँ, म आत्माका पिता परमात्मा जो सर्वशक्तिका सागर हुनुहुन्छ, उहाँबाट अष्टशक्तिका किरण निस्केर म आत्मामा प्रवाहित भइरहेको छ। एक एक गरेर सबै अष्टशक्तिहरू ममा समाहित भइरहेका छन्। निर्णय गर्ने शक्ति, सामना गर्ने शक्ति, सहयोग शक्ति, विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति, समेट्ने शक्ति, सहन शक्ति, समाहित शक्ति, परख शक्ति, यी सबै शक्तिहरू प्राप्त गरेर म आत्मा शक्ति स्वरूपको अनुभव गरिरहेको छु। अब यी शक्तिहरू म आत्माबाट निस्केर सम्पूर्ण विश्वमा फैलिरहेका छन्, जसबाट सबै आत्माहरू सर्वशक्तिबाट सम्पन्न बन्दै गइरहेका छन्। सारा वातावरण पवित्रता र शुद्धताबाट सम्पन्न भइरहेको छ।